लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई लोकसेवा दर्पणमा स्वागत छ। म गणेश। लोकसेवा दर्पणको यो 18औं श्रृङ्खलामा गोरखापत्र दैनिकमा 2077 साल चैत 11 गते प्रकाशित लोकसेवा सामग्रीहरू लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको यो विषयवस्तु। विक्रम सम्वत 2077 फागुनमा सम्पन्न 10औं नेफ्टा फिल्म अवार्ड्समा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? प्रदीप कुमार उपाध्याय, धोनी इन्जिनियर र नारायण तिमिल्सिना प्रकाश व्यवस्थापक। सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो पत्रकार महिला को हुन्? Kalpana Maharjan, Lalitpur. World book of रेकर्ड्समा कल्पना विश्वको पहिलो पत्रकार महिला सगरमाथा आरोहीको परिचयसहित नाम लेखाउन सफल भएकी। उनलाई 2077 चैत 4 गते पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनद्वारा वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गरिएको। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2077 चैत 9 र 10 गते। 2077 चैत 6 गते नेपाल सरकारको महान्यायाधिवक्ता कसलाई नियुक्त गरियो? रमेश बडाल। तान्जानियामा पहिलो पटक महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सामिया सुलुह हसन, सन् 2021 मार्चमा। सन् 2021 मार्च 17मा तान्जानियाका राष्ट्रपति जोन मुगुफुलीको निधन भएपछि उपराष्ट्रपति हसन राष्ट्रपति बनेकी। संविधान अन्तर्गत हसनले मुगुफुलीको दोस्रो चरणको बाँकी अवधिमा काम गर्ने। सो अवधि सन् 2025 सम्म हुनेछ। संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन सिडको सदस्यमा निर्वाचित नेपाली नारी को हुन्? वन्दना राणा, सन् 2020 नोभेम्बर 9। हाल समितिको उपाध्यक्ष रहेकी राणा उक्त समितिमा दोस्रो पटक निर्वाचित भएकी। राणा सन् 2021 देखि 2024 सम्मको कार्यकालका लागि चयन भएकी। यो समिति संयुक्त राष्ट्रसङ्घको मानव अधिकार उच्च आयोगको मातहतमा रहेको। क्षेत्रफलका हिसाबले दोस्रो ठूलो महादेश अफ्रिका हो भने तेस्रो ठूलो महादेश कुन हो? उत्तर अमेरिका। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुला भएको छ? विक्रम सम्वत 2073 असार 10 गते। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2073 असार 10 देखि औपचारिक रूपमा खुला गरिएको छ। असार 10 मा औपचारिक रूपमा सञ्चालनमा आए पनि त्यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ। विशाखापट्टनम बन्दरगाह नेपालका लागि दोस्रो भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको छ। दूरीका हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायीहरूको भनाइ छ। कुबेरको बगैँचालाई के भनिन्छ? चैत्ररथ। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। बुढानीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको सट्टा हाल के छाप्ने गरिन्छ? सगरमाथा। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ दोलखा। नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति वा अक्टोबर क्रान्ति। नेदरल्यान्डका बासिन्दाहरू डच भनिन्छ भने नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन।
राजमाता बसन्तावतीले कुन नदी किनारामा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची। नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीनकालमा के भनी चिनिन्थ्यो? विदेह। नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2052। अफ्रिका महादेशको सबैभन्दा ठूलो महादेश कुन हो? अल्जेरिया। यसअघि सुडान थियो। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुच्चो। प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? बक्सिङ। विश्वमा महान बक्सिङ खेलाडीको पहिचान बनाउन सफल अलीको 74 वर्षको उमेरमा सन् 2016 जुन 4 मा निधन भएको। गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाईकुण्ड कहाँ पर्छ? रसुवामा। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।